यति बेला हाम्रो साथमा संवाद गर्नको लागि स्ट्यान्ड बाई रूपमा तयार हुनुहुन्छ र अगाडि आउँदै हुनुहुन्छ कानुनका ज्ञाता हरि कटेल सर, स्वागत छ। हरि सर अगाडि आइदिनु होला।
हस्, धन्यवाद।
नमस्कार। यो राति मध्यरातमा चिसोको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यसको लागि सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु। र अब हामी विषयवस्तुमै लागौँ। आजको मुख्य विषयवस्तु भनेको भदौ 23 र 24 को आन्दोलन, त्यस पछाडिको जुन राजनीतिक अवस्था र देशमा भइरहेको राजनैतिक विचलनको अवस्था, कन्फ्रन्टेसन यानि कि टकरावको अवस्था, युवाहरूमा बढेको नैराश्यताको अवस्था र अब के हो त देश नै अन्यलमा भएको अवस्था छ। अब यसको निकासको लागि हामीले पनि केही न केही विभिन्न व्यक्तित्वहरूसँग कुराकानी र संवाद गरेर केही निष्कर्ष निकाल्न सक्छौँ कि सानो पोइन्ट भए पनि देशको नाममा 0.01% भए पनि केही योगदान पुर्याउन सक्छौँ कि भन्ने हेतुका साथ हामी अगाडि बढिरहेका छौँ। र म पटक पटक बोल्दै आएको छु, कसरी हेर्नु भएको छ भदौ 23-24 को जेनजी आन्दोलन र आजको दिनसम्म देशमा भएको राजनैतिक सिनारियो?
गौरवजी, धेरै धेरै धन्यवाद। तपाईँको यो महाअभियान, अभियान मात्र होइन, यो महाअभियानमा मलाई पनि सहभागी गराएर, इन्भाइट गरेर सहभागी गराएर मेरा धारणाहरू राख्ने जुन सुवर्ण अवसर प्रदान गर्नुभयो, यसको लागि म हृदयदेखि तपाईँप्रति र तपाईँको इन्टायर टिम, सबै यो आयोजक कमिटी, तपाईँको टिम जुन छ उहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँको यो अभियान अन्तर्गतको यो टेलिभिजन 100 घन्टा पुर्याउने, मैले त्यही सुनेको छु, 100 घन्टा चाहिँ ननस्टप तपाईँले टक प्रोग्राम गर्ने जुन अभियान सञ्चालन गर्नुभएको छ, यसको सफलताको लागि पनि म भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु, कुनै हर्डल्स बिना नै तपाईँ सफलतामा पुग्नु, सफलता चुम्नुहोस्। र अहिले तपाईँले राखेको पृष्ठभूमिको जुन प्रश्न छ, भदौ 23 र 24 गते को जुन एउटा जेनजी विद्रोह सँगसँगै यो देशमा खास गरी निकास, राजनैतिक निकास लामो समयदेखि जकडिएर रहेको राजनीतिक समस्याको समाधान के हुन सक्छ भन्ने सेन्सबाट तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, तपाईँको यो अभियान अन्तर्गतको कार्यक्रमलाई जति पनि इन्कन्भिनियन्स हुन्छ मेरो बोलीबाट, मैले राखेका धारणाहरूबाट, त्यो सबै इन्कन्भिनियन्सको भागीदार म आफू हुने तरिकाले म आजको यो तपाईँको प्रश्नको उत्तर र साथसाथै अन्य मेरा धारणाहरू जति पनि इन्कन्भिनियन्स तपाईँको टिमलाई, तपाईँको कार्यक्रमलाई हुन्छ, त्यसको भागीदार तपाईँ हुनुहुन्न। मैले मेरा धारणा राख्दाखेरि त्यो सबै इन्कन्भिनियन्सको भागीदार र जिम्मेवारी म आफू लिने तरिकाले मैले मेरा धारणाहरू राख्छु, चाहे त्यो लिगल्ली होस् वा अन्य समाजमा पर्ने कुनै पनि प्रकारको प्रभाव, त्यो प्रभावको भागीदार पनि म आफै हुने तरिकाले धारणा राख्छु। यहाँ तपाईँले अहिले राखेको प्रश्नमा एउटा नेपालमा लामो समयदेखि भाष्य बनाइएको छ, युवा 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 भन्ने भाष्य बनाइएको छ र त्यही युवा अन्तर्गतको भदौ 23 र 24 गते एउटा विद्रोह भयो। त्यो विद्रोहलाई तपाईँले सोधेको प्रश्नमा नै म संसारकै भएका विद्रोहहरूमध्ये सुन्दरतम विद्रोह भनेर मैले भनिरहेको छु। धेरै यो टेलिभिजन कार्यक्रमहरूमा सुन्दरतम विद्रोह मैले दुईवटा कारणले भनेको छु। एउटा, लामो समय 37-38 वर्षसम्म शासन सत्तामा एकछत्र राज गरेर बसेका राजनैतिक दलहरूलाई छोटो समय अवधिमा 25-27 घन्टाको अवधिमा सत्ताच्युत गराएर सत्ताबाट भाग्ने अवस्था सृजना गर्यो त्यो विद्रोहले। त्यो छोटो अवधि भएको कारणले त्यो सुन्दरतम विद्रोह हो। त्यसलाई मैले अलिकति स्ट्रेसका साथ भन्नुपर्छ, सुन्दरतम त्यो मानेमा हो कि त्यस्तो खालको विद्रोह 37-38 वर्षदेखि शासन सत्तामा रहेका, देशभित्रका सबै संयन्त्रमा आफ्नो जरा फैलाएका र विदेशका आफ्ना शक्ति केन्द्रहरूमा समेत जरा फैलाएका ती राजनैतिक दलहरूलाई 25-27 घन्टाको समय अवधिमा सत्ताच्युत गरेको कारणले गर्दाखेरि धनजनको क्षति भएको छ। त्यो 3 महिना लम्बिएको थियो भनेदेखि यो नेपालै नरहने धनजनको क्षति हुन्थ्यो होला। त्यो 27 घन्टामै त्यो टुङ्गियो। त्यो धनजनको क्षतिभित्र अन्य कम्पोनेन्ट्सहरूको इन्भल्भमेन्ट थियो होला। त्यो एउटा मैले भन्ने त्यो सुन्दरतम विद्रोह थियो एक। अर्को, यो विद्रोहको सुन्दरतम अर्को पक्ष के हो भन्नुहुन्छ भनेदेखि 7 सालदेखि 62-63 सालसम्म भए भनिएका गरिएका कथित जनआन्दोलनहरू, अरू तपाईले इन्भाइट गरेका गेस्टहरूबाट आउने अवधारणामा के भन्नुहुन्छ मलाई थाहा छैन, तपाई के धारणा राख्नुहुन्छ, तपाईको इन्टायर टिमले के धारणा राख्नुहुन्छ थाहा छैन। मलाई समय दिनुभयो भनेदेखि म त्यसलाई पनि जस्टिफाई गरौँला। ती 7 सालदेखि भएका 62-63 सालसम्मका सबै कथित जनआन्दोलनहरूमा जसले आन्दोलन गर्यो उसले सत्ता प्राप्ति गर्ने मकसद राखेको थियो। तर मैले सुन्दर किन थियो, सुन्दरतम विद्रोह किन थियो भनेर भन्दैछु। तर जेन्जी विद्रोहमा जेन्जीले गरेको आन्दोलनमा जेन्जी स्वयंले म प्रधानमन्त्री खान्छु वा सत्तामा म जान्छु भनेर जेन्जी स्वयंले भनिरहेको थिएन। म विद्रोह गर्छु, समाधानको लागि विद्रोह गर्छु र यो समाधान तिमी कोही गएर त्यहाँ समाधान निकालिदेऊ भनेर त्यो विद्रोह भएको थियो। त्यसैले यो दुईटा कारणले समयावधि 27 घण्टाको समयावधि खबरदारी, अनि अर्को कुरा जसले विद्रोह र आन्दोलन गर्यो त्यो 7 सालदेखि 62-63 सालसम्मका सबै ती कथित आन्दोलनहरूमा, जनआन्दोलन भन्नुहोस् वा अन्य कुनै आन्दोलन भन्नुहोस्, ती सबैमा जसले आन्दोलन गर्यो त्यसले सत्तामा जाने अपेक्षा राखेर आन्दोलन गरेको थियो, ऊ आफै सत्तामा गएको थियो आन्दोलन गर्ने आफै।
खबरदारीको लागि थियो।
तर जेन्जीहरू आफै सत्तामा गएनन्, अरूलाई आफ्नो प्रतिनिधि बनाएर पठाए। त्यस कारणले गर्दा कुनै आशा नराखिकन, लोभ नराखिकन, लोभी पापी मन नभइकन गरिएको विद्रोह भएको कारणले गर्दा 23 र 24 गते भएको नेपालको त्यो जेन्जी विद्रोह संसारकै सुन्दरतम विद्रोह भनेर मैले त्यो अर्थमा भने हो। तपाईले यहाँ समाधान के भनेर खोजिरहनु भएको छ। युवा शारीरिक रूपमा र तुलनात्मक रूपमा मानसिक रूपमा समेत र अहिलेको विज्ञान प्रविधिमा अपडेट रहने भएको कारणले गर्दाखेरि युवा आवश्यक छ। मैले अगाडि भनेको थिएँ, युवा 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 भन्ने एउटा भाष्य निर्माण गरिएको छ र त्यो एउटा कसैले कुनै समूहबाट कसैले निर्माण गरेको भाष्यको पछाडि आम नेपाली नागरिकहरू दौडिने यो परम्परागत चलन हो हाम्रो। हामी युवा युवा नै भनिरहेका छौँ। म यहाँ के भन्न चाहन्छु भन्दाखेरि युवा चाहिँ मैले अगाडि भने शारीरिक रूपमा तन्दुरुस्त, फिट एन्ड फाइन हुन्छ, मानसिक रूपमा पनि अहिलेको विज्ञान प्रविधिसँग पुराना उमेर समूहका मानिसहरूभन्दा अपडेट हुन्छ बढी। त्यस कारणले त्यो आवश्यक छ, त्यो विज्ञान प्रविधिको कुरा, त्यस कारणले युवा नै चाहिन्छ। त्यति भन्दा भन्दै मैले के भन्नुपर्छ भन्दाखेरि यो एउटा तय गरिएको जुन भाष्य छ युवा युवा भन्ने, त्यसमा मात्र हामी दौडिनु हुँदैन। युवा भन्दा हामीलाई चाहिएको इमान्दार चाहिएको छ। यो देश बर्बाद भएको र अहिलेसम्म यो देशले निकास नपाएको, कुनै क्षेत्रबाट पनि निकास नपाएको मुख्य कारण सत्ता र शक्तिमा इमान्दार मान्छेहरूको प्रवेश नभएको कारणले हो। मानिलिउँ युवा गयो तर महाबेमान छ, के गर्नुहुन्छ तपाईँ? ऊ शारीरिक रूपमा पनि तन्दुरुस्त छ, मानसिक रूपमा पनि मैले अगाडि भने विज्ञान प्रविधिदेखि लिएर अन्य सबै शिक्षामा चाहिँ ऊ अपडेट छ, तर ऊ आफैमा बेमान छ। त्यसैले नेपालमा अहिले बनाइएको युवा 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 पुस्ता युवा पुस्ता भन्ने भाषा ठिक छ, तर त्यसमा युवा सँगसँगै इमान्दारिताको पनि खोजी हुनुपर्छ। यो देश बर्बाद भएको युवा नभएको कारणले मात्रै होइन। तपाईँ पार्टीमा हेर्नुभयो भनेदेखि शीर्ष तहमै पुग्नु पर्दैन। तपाईँ हरेक पार्टीमा हेर्नुहोस्, म धेरै नाम इन्डिकेसन गरेर मैले अगाडि पनि भने यो प्रोग्रामलाई नि इन्कन्भिनियन्स धेरै म क्रिएट गर्दिनँ, तर हरेक पार्टीमा करिब करिब शीर्ष तहमा युवाहरू पुगेका छन् है।
हो।
त्यो युवाहरूले तपाईँ यो आम नेपाली नागरिकहरूलाई कतिले यो राजनीतिको पछाडि दौडिरहेका मान्छेहरू नागरिकहरूलाई यो कुराको त्यति ज्ञान पनि राख्दैनन् वा त्यसमा चाहिँ इग्नोर गर्छन्, व्यवस्था गर्छन्, त्यो मलाई थाहा भएन। यो देश बर्बाद भएको, भ्रष्टाचार भएको पार्टीका राजनीतिक दलहरूका नेताहरूको कारणले छ। युवा पुस्ताको मान्छे मैले अगाडि भने शीर्ष तहमा करिब करिब शीर्ष तहमा पुगिसकेका छ। मैले नाम भन्न बाध्य भएँ, गगन थापा शीर्ष तह हो नि त त्यो, तिनलाई युवै मान्नुपर्छ। गगन थापा युवा नै हुन्। महामन्त्री भनेको नेपाली कङ्ग्रेसको सशक्त पद हो, त्यो सर्वाधिकार पद हो त्यो।
हो।
कोही नेपाली नागरिकहरूले वा गगन थापाका एकदमै नजिकका शुभचिन्तकहरूले भनिदिउन् मलाई, शेरबहादुर देउवाले गरेको भ्रष्टाचार, गिरिजाप्रसाद कोइरालाले गरेको भ्रष्टाचार, शेरबहादुरको श्रीमती आर्जु देउवाले गरेको भ्रष्टाचारको बारेमा पहिला पार्टीभित्र छलफल हुनुपर्छ भनेर गगन थापाले कुनै एक दिन एक मिनट संसदमा बोले?
त्यो बोल्न नसक्ने कारण चाहिँ के जस्तो लाग्छ?
हो, अब तपाईँ एकदमै यति सान्दर्भिक बिन्दुमा आउनु भएको छ। हामीले खोज्यौँ प्रजातन्त्र, प्रजातन्त्रको कम्पोनेन्ट अर्थात् मेन फिचर्सलाई बहुदल हुनुपर्छ पनि भनियो, अर्थात् दलीय प्रणालीभित्र प्रजातन्त्र हुनुपर्छ भनियो। म यहाँ तपाईँको यो लोकप्रिय कार्यक्रम र लोकप्रिय टेलिभिजन मार्फत आम नेपाली नागरिकहरूलाई एकपटक एक्लै बसेर मनन गर्नको लागि, चिन्तन गर्नको लागि र हामीले भोग्दै आएको 37 वर्षदेखिको अभ्यासबाट, राजनीतिक अभ्यासबाट, भोगेको राजनीतिक अभ्यासबाट तपाईँ दलीय प्रणालीभित्र प्रजातन्त्र भेट्नुहुन्छ? दलीय प्रणालीभित्र साँच्चीकै तपाईँ प्रजातन्त्र देख्नुहुन्छ? अहिले तपाईँले भनेको सन्दर्भमा किन बोल्न सकेनन् गगन थापा भन्दा, गगन थापा किन बोल्न सकेनन् भने पार्टीको व्हिप लाग्यो, दलको व्हिप लाग्यो। तपाईँको विवेक जब बोल्न पाउँदैन त्यहाँ प्रजातन्त्र हुन्छ? गगन थापाले विवेक बोल्न पाएनन् वा अर्को कुनै थापाले वा अर्को कुनै बस्नेतले वा अर्को कुनै कार्कीले त्यो दलभित्र इनरोल भएको व्यक्तिले आफ्नो विवेक प्रकट गर्न पाएन, किन भन्दाखेरि त्यहाँ दलको व्हिप लाग्यो। जब तपाईँ आफ्नो विवेक नै प्रकट गर्न पाउनुहुन्न भनेदेखि is that democracy? मेरो प्रश्न यही हो।
तपाईँको अघि कुरा दोहोरियो, नेपालमा भएका राजनीतिक दलहरूमा प्रजातन्त्र छैन, आन्तरिक प्रजातन्त्र छैन।
आन्तरिक प्रजातन्त्र पार्टीभित्र नभएका कारणले गर्दाखेरि राज्य प्रणाली र राज्यलाई त्यत्रो ठुलो क्षति गर्दैन थियो होला, त्यही पार्टीलाई मात्र क्षति गर्थ्यो होला। तर त्यो आन्तरिक प्रजातन्त्र नभएको पार्टी नै सरकारमा जान्छ, त्यसले के बोल्ने वा के नबोल्ने भन्ने कुराको इन्डिकेसन आफूले गर्छ आफ्ना सदस्यहरूलाई, भनेको सांसदहरूलाई। ती सांसदहरूले जतिसुकै खराब, जतिसुकै अपराध, जतिसुकै देशद्रोह, जतिसुकै देशघात भएको कुरो आफ्ना आँखाले देखे पनि दलको व्हिप लाग्ने भएको कारणले गर्दाखेरि पार्लियामेन्टमा अर्थात् संसदमा त्यो दलका नेता र दलको विरुद्ध बोल्न सक्दैन। त्यो उनीहरूले त्यसलाई पोलिटिकल इथिक्सको रूपमा लिन्छ, बोल्नु हुँदैन भन्छ र नबोल्नको लागि डन्डा चलाएको हुन्छ। त्यसलाई हामी राजनीतिक भाषामा मैले अगाडि पनि भने दलीय व्हिप लागेको हुन्छ। त्यो दलीय व्हिप जब लाग्छ, त्यो दलको सभापतिले गरेको, दलको शीर्ष नेताले गरेको, दलको प्रधानमन्त्रीले गरेको, दलको मन्त्रीले गरेको अपराध, भ्रष्टाचार र देशद्रोहका विरुद्धमा कुनै सांसदले संसदमा बोल्नै सक्दैन। हो, त्यो अर्थमा मैले भनेको दलीय प्रणालीभित्र यहाँ भनियो वाक स्वतन्त्रता भनियो। तपाईँ मेरो जस्तो सामान्य नागरिकको वाक स्वतन्त्रताको कुरा छोडिदिनुहोस्, सांसद भइसकेको मान्छेको वाक स्वतन्त्रता छैन दलीय प्रणालीभित्र। म फेरि पुष्टि गरिदिन्छु यसलाई, दलले व्हिप लाउँछ कि लाउँदैन? लाउँछ।
लाउँछ।
दलले व्हिप लाउँछ। दलले गरेका अपराधको विरुद्धमा बोल्न नपाइसके पछाडि तपाईँ म जस्तो सामान्य नागरिकको वाक स्वतन्त्रताको कुरै होइन यो त। यो त सांसद भइसकेको मान्छेले बोल्न पाउँदैन संसदमा, किनभने दलको व्हिप लाग्छ। अब त्यहाँ डेमोक्रेसी हुन्छ? त्यहाँ दुईटा कुरा भएन, एउटा वाक स्वतन्त्रता भएन, उसले बोल्नै पाउँदैन। त्यसैले मैले भन्ने दलीय प्रणालीभित्र प्रजातन्त्र हुँदैन, किनभने वाक स्वतन्त्रता प्रजातन्त्रको महत्त्वपूर्ण फिचर्स हो, कम्पोनेन्ट हो। त्यो वाक स्वतन्त्रता त्यहाँ हुँदैन। बाहिर सडकमा बौलाएर के गर्ने भनेको नि, चिच्याएर के गर्ने भनेको नि, जबकि आधिकारिक निकाय र आधिकारिक ठाउँमा गएर आधिकारिक व्यक्तिले बोल्न पाउँदैन। त्यो अर्थ के हो भन्दाखेरि त्यसले बोल्यो भने चाहिँ त्यहाँ अर्थपूर्ण हुन्छ, उसले बोलेको कुरा कार्यान्वयन हुन्छ। तपाईँ म जस्तो सामान्य नागरिकले सडकमा झन्डा लिएर डन्डा लिएर उफ्रेर के हुन्छ? केही पनि हुँदैन भने त्यहाँ वाक स्वतन्त्रता छैन। त्यस कारणले नेपालको दलीय प्रणालीभित्र प्रजातन्त्र छैन। एक, मैले दुईटा कुरा भनेको थिएँ। अर्को कुरा, दलीय प्रणालीभित्र हामीले अभ्यास गरेको दलीय प्रणालीभित्र दल, जुन दल सत्ता र शक्तिमा छ त्यसले राज्यका सम्पूर्ण संयन्त्रमा आफ्नो मान्छे भर्ना गर्छ। मैले सामान्य भाषामा भनिदिएको छु, आफ्नो मान्छे भर्ना गर्छ।
हो हो।
अख्तियारमा भन्नुहोस्, म एउटा कानुनकर्मी पनि हुँ, तर मैले भन्न बाध्य भएँ, अदालतमा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस् वा अन्य राज्यका कुनै पनि संवैधानिक वा अन्य निकायमा हेर्नुहोस्, आफ्नो मान्छे भर्ना गर्छ।
यो नेपाली नागरिकहरूले बुझ्नुपर्छ आफ्नो मान्छे किन भर्ना गरिन्छ त्यहाँ। अब खरबौं भ्रष्टाचार भएको छ, अख्तियारको प्रमुख वा अख्तियारको आयुक्त त्यो दलको मान्छे छ, सो that उसले त्यो दलको मान्छेले गरेको जतिसुकै जघन्य अपराध र भ्रष्टाचार भए पनि त्यसको विरुद्धमा कुनै पनि एक्सन लिन सक्दैन, लिगल एक्सन लिन सक्दैन। मैले दुईटा यहाँ प्रजातन्त्र छैन भन्दैछु। यहाँ प्रहरीको आइजिपी दलको मान्छे छ, त्यो त हामीले देखिसक्यौँ। संसदमा लगेर उहाँले केही कसुर गर्नुभएको छैन भनेर संसदीय समितिभित्र आइजिपी बोलेको छ। यो दुनियाँको प्रजातन्त्र भएका, साँच्चीकै प्रजातन्त्र भएका, प्रजातान्त्रिक प्रणाली अभ्यास गरेका देशका मान्छेहरूले हेऱ्यो भने कति हाँस्छन् होला। प्रहरीको आइजिपी संसदको संसदीय समितिमा गएर उहाँको कुनै कसुर छैन है भनेर भन्छ, भनेको छ।
फेरि पछि त उसैले पक्राउ गर्ने अवस्था पनि बन्यो।
म तपाईँलाई भन्दैछु, अदालतमा हेर्नु हो भने विचित्र छ, अदालतमा हेर्नु भने विचित्र छ। म हिजो अस्ति भर्खरको एउटा तपाईँलाई भ्रष्टाचारसँग सम्बन्धित एउटा केसको आदेश भनिदिन्छु। तथापि म कानुनकर्मी, डे टु डे अदालतमा गएर प्र्याक्टिस गर्ने एउटा कानुनकर्मी भएको हैसियतले अदालतको फैसला आदेशलाई म सम्मान गर्छु। तर विचित्र चाहिँ के छ भन्दाखेरि बिगो छ, भ्रष्टाचारको बिगो छ 8 अरबको, 5 लाख धरोटीमा मान्छे छुटेको छ। यस्ता मैले एउटा मात्रै भनिदिएको, हजारौं त्यस्ता किसिमका आदेश फैसलाहरू छन्। माधव कुमार नेपालको अहिले मुद्दा चलिरहेको छ विशेष अदालतमा। त्यसमा अर्को माधव कुमार नेपालको सट्टामा अर्को एउटा सामान्य मान्छे हुन्थ्यो भनेदेखि अहिले जेलमा हुन्थ्यो। तर माधव कुमार नेपाललाई त्यति ठुलो घोटालामा, त्यति ठुलो आपराधिक कर्ममा, कुकर्ममा राम्ररी बयान पनि लिएन। यो मैले अदालतको कुरा गरिदिएँ। मैले तपाईँलाई मात्र दुईटा कुरा के भनेको थिएँ भन्दाखेरि नेपालको दलीय प्रणालीभित्र प्रजातन्त्र छैन। प्रजातन्त्र हुनका लागि निश्चित कम्पोनेन्टहरू चाहिन्छ, त्यसमा महत्त्वपूर्ण वाक स्वतन्त्रता हो। अर्को कुरा के हो भन्दाखेरि कुनै पनि अपराधको, कुनै पनि भ्रष्टाचारको निष्पक्ष छानबिन, अनुसन्धान, अर्थात् त्यसलाई ठ्याक्कै भनिदिँदाखेरि रुल अफ ल हो, कानुनको शासन हो। दलीय प्रणालीभित्र नेपालमा नेपालका सम्पूर्ण संयन्त्रहरू दलको कब्जामा भए, अख्तियार, अदालत, प्रहरी वा अन्य कुनै पनि संवैधानिक निकायहरू, अब त्यहाँ आफ्नो कब्जामा, दलको आफ्नो कब्जामा रहेका ती संवैधानिक वा अन्य दल के अरे राज्यका निकायहरूले, राज्यका संयन्त्रहरूले कानुनको कार्यान्वयन गर्छ होइन, नगरेका म एउटा, दुईटा, तिनटा, सयवटा होइन, हजारवटा दृष्टान्त दिन्छु। यो 37 वर्षमा कानुन कार्यान्वयन ड्यु प्रोसेसबाट नभएका म हजारवटा दृष्टान्त दिन्छु। अरू धेरै कुराहरू छन्। यो दुईवटा मूलभूत कम्पोनेन्टहरू है, मेन फिचर्स प्रजातन्त्रको, डेमोक्रेसीको मेन फिचर्स नेपालको दलीय प्रणालीले यो 37 वर्षमा एडप्ट गर्न सकेन, अङ्गीकार गर्न सकेन। त्यसैले दलीय प्रणालीभित्र नेपालमा प्रजातन्त्र छ भनेर भन्नु भनेको चाहिँ गडेउलाका शरीरमा भुत्ला खोजे बराबर। त्यो कहिल्यै भेटिँदैन, तर खोजिरहन्छ मान्छे। भनिदिएको के छ भन्दाखेरि भेट्नु हो भने किम्ती चिज हो है त्यो, त्यसबाट अरबौं प्राप्ति हुन्छ। त्यो भेट्नु हो भने भनेपछि मान्छे खोजेको खोजै छ, तर भेटिएन, भेटिँदैन। किन भेटिँदैन भन्दाखेरि मैले भनिदिएँ, अभ्यासगत रूपमा नेपालमा दलहरूले अभ्यास गरेको डेमोक्रेसी, अघि मैले दुईटा कुरा भनिदिएँ, यो कहिले कसरी कसले हटाउने हो? Until and unless not discarding this two of the components, यो दुईवटा कुरा, अरू धेरै छन्, यो दुईवटा कम्पोनेन्ट्स र दलहरूले एक्सर्साइज गरेको, अभ्यास गरेका यी दुईवटा कुरालाई नहटाउने हो भनेदेखि प्रजातन्त्र छ, मेरो दल प्रजातन्त्रवादी भन्नु यो मूर्खता हुन्छ। म तपाईँको यो प्रश्नको अन्त्यमा आउँछु। यो सोलुसन के हो त भन्दाखेरि दलहरू प्रजातान्त्रिक हुन नसक्नु। अब दलहरूलाई प्रजातन्त्रीकरण गर्ने हो भनेदेखि सोलुसन छ। प्रजातन्त्रीकरण हुने म काहीँ कतैबाट ठाउँ यिनीहरूको चालढाल अर्थात् त्यो लक्षण म काहीँ कतैबाट देख्दिनँ। म यहाँ एउटा कुरा जोड्नु पर्ने भयो तपाईँको प्रश्नमा। नयाँ आए नि त, युवाको कुरा पनि गरियो, अहिले नयाँ आए नि त राजनीतिक दलहरू, यिनीहरूले चाहिँ तल आउँछन् भन्दाखेरि 37 वर्षसम्म काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरूले जे जे भ्रम छरे, अर्को नयाँ गजबको भ्रम छरिरहेका छन् नयाँ दलहरूले। तपाईँलाई यो त्यसमा पनि तपाईँ अध्ययनशील पत्रकार, तपाईँहरूले कति अध्ययन गर्नुभएको छ, कस्तो गजबको भ्रम छरिरहेका छन् भनेदेखि जोसुकै हुन्, चाहे त्यो माटोको होस्, चाहे त्यो घन्टीको होस्, चाहे त्यो अहिले उज्यालो नेपालको होस्, कस्तो गजबको भ्रम छरिरहेका छन् भन्दाखेरि हामी दल खोल्यौँ, अब हामीले फुमन्तर गरेर यो देशको समस्याको समाधान गर्छौँ भन्दैछन्। पहिलो कुरा त समस्याको समाधान गर्न सत्तामा त पुग्नु पर्यो। अहिलेको संवैधानिक प्रक्रिया बमोजिम कस्तो गजबको भ्रम छरिरहेका छन् हेर्नुहोस् है। त्यो 37, अब त्यसैले यिनीहरू बदमास हुन् भन्ने कुरा, जसरी काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू 37 वर्ष भ्रम अफवाह नेपाली नागरिकहरूलाई बाँडेर, सपना बाँडेर, भ्रम छरेर देश जसरी बर्बाद गरे, अब केही आशा छ त भन्दा म देख्दैन। त्यो नदेख्ने, तिमीले नदेखेर हुन्छ, मलाई कसैले भन्न सक्छ, म नदेखेको कारण भनिदिन्छु र पुष्टि गरिदिन्छु। यिनीहरूले छरेको अर्को भ्रम के हो, गजबको भ्रम के हो भन्नुहुन्छ भन्दाखेरि फुमन्तर हामी सत्तामा गइसकेपछि समस्याको समाधान गरिदिन्छौँ। अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत सत्तामा पुग्नको लागि 138 सिट चाहिन्छ। कोही पनि त्यही दलको, चाहे त्यो माटोको होस्, चाहे घन्टीको होस्, चाहे त्यो उज्यालो नेपालको होस् वा अर्को कुनै नयाँ दलको होस् वा प्रकाण्ड म राजनीति बुझेको विज्ञ हो भन्ने मान्छेले मेरो अगाडि आएर भनिदियोस् छातीमा हात राखेर, यो चुनाव प्रणाली अन्तर्गत कुनै एउटा दलको बहुमत 138 सिट ल्याउने सम्भावना कहीँ कतैबाट छ? हो, त्यसैले भ्रम छर्दैछ।
भनेको सबैभन्दा पहिला सिस्टम एप्रोच हुनै पर्यो,
एक्ज्याक्ट म त यहाँ तपाईँलाई ठ्याक्क तपाईँको कुरामा आएर कन्क्लुड गरिदिन्छु त्यसलाई। यो नयाँ दल कसैले पनि 138 सिट ल्याउने सम्भावना छ भनेको बहुमत ल्याउने सम्भावना छ। किनभने त्यो मैले के भनेको भन्दाखेरि यसले त नर्मल कुरा गरौँ भन्ने कसैले ठान्ला होइन।
सम्भावनै छैन।
सत्तामा त पुग्नु पर्यो नि त समस्याको समाधान गर्नको लागि। सत्तामा नपुगी त भएन। सत्तामा पुग्नको लागि के चाहियो? मेजोरिटी, एटलिस्ट मेजोरिटी चाहियो।
यो सबै नयाँहरूको लागि हो।
एटलिस्ट मेजोरिटी चाहियो भने हर्क साम्पाङले भनिदिनु पर्यो, हो इमान्दारी हुन् भनेदेखि। त्यसैले मैले अगाडि युवा होइन इमान्दार चाहियो भनेको, शब्द शब्दमा इमान्दार चाहियो मान्छे। हर्क साम्पाङले त्यो सप्तरङ्गी गफ गरेर उनका गफ बेठिक छन् भनेको होइन, तर एउटा बेठिक के छ भन्दाखेरि मैले पनि यो संवैधानिक व्यवस्था अन्तर्गत र अहिलेको चुनावी प्रणालीलाई अख्तियारी गरेर बहुमत चाहिँ ल्याउन सक्दिनँ है। हो, त्यसो जबसम्म भनिँदैन तबसम्म फेरि अर्को 37 वर्ष यसै गरी भुलभुलाइमा नेपाली नागरिकहरूलाई यस्तै भुलभुलाइमा राखिँदैछ। अब हुन्छ के भन्दाखेरि कसैले पनि बहुमत ल्याउन सक्दैन। अनि अब त योभन्दा अगाडि त कमसेकम दुईटा तिनवटा दलले त त्यो जोडेर सरकार निर्माण गर्ने अवस्था थियो। अब एटलिस्ट 7वटा दल चाहिन्छ सरकार निर्माण गर्नको लागि अबको अवस्थामा, अब हुने चुनावमा।
अबको अवस्थामा
किन भन्दाखेरि पुराना दलहरूको भोट काटिन्छ, पुराना दलहरूको भोट काटिनुको मतलब नयाँ दलहरूले केही सिट ल्याउँछन्। त्यो नयाँ दलहरू र पुराना दलहरूको सङ्ख्या कमसेकम पनि 138 पुर्याउनको लागि 7वटा दल चाहिन्छ। अब त्यो 7वटा दलको तपाईँ कल्पना गर्नुहोस्, दुईटा दल मिलेर त संविधान संशोधनको त्यत्रो ठुलो श्वेतपत्र जारी गरेर सरकारमा गएका, एक वर्ष डेढ वर्षको अवधिसम्म संविधान संशोधनको तिनीहरूले स पनि उच्चारण गरेनन्, त्यत्तिकै लिङ्गरिङ गरेर राखिदिए भने ती 7वटा दलका बीचमा मतैक्यता भएर यो देशको समाधान कहिले गर्ला, यो समस्याको समाधान कहिले गर्ला? त्यसैले मेरो कन्क्लुजन के हो भन्दाखेरि यो प्रणाली, यो संवैधानिक व्यवस्था र मूलभूत रूपमा यो चुनावी प्रणालीबाट चाहे नयाँ होस् चाहे पुरानो होस्, कसैले पनि समाधान गर्न सक्दैन। किन समाधान गर्न सक्दैन म फेरि एकपल्ट भनिदिन्छु, कमसेकम सत्तामा गएर समाधान गर्छ चाहिँ भनेको होइन, तर एउटा आधारभूत कुरा त के हो भन्दाखेरि सत्तामा त पुग्नु पर्यो नि त। सत्तामा पुग्नको लागि 138 सिट ल्याउने जुन हाम्रो अहिलेको संवैधानिक व्यवस्था बमोजिम बहुमत ल्याउनु पर्ने त्यति सिट छ, त्यो कुनै पनि दलले ल्याउन नसक्ने भएको कारणले यही संवैधानिक व्यवस्था र यही राजनीतिक प्रणालीबाट समाधान खोज्नु भनेको फेरि मैले भनिदिएँ त्यो गडेउलाको शरीरभित्र भुत्ला खोजे जस्तै मात्रै हुन्छ, त्यो भेटिँदैन।
भनेको अबको विकल्प के हो?
तर खोज्न चाहिँ नेपाली नागरिकलाई त्यही लगाइदिएको छ। हेर्नुहोस् त, ऊ गइसके, झन्डा र डन्डा बोकेर गइसके भने हामी त के हो भन्दाखेरि अनन्तकालसम्म कहिल्यै उज्यालो नदेखिने भयङ्कर ठुलो अन्धकारमय सुरुङभित्र प्रवेश गराइएको छ नेपाललाई, नेपाली नागरिकहरूलाई।
त्यो उज्यालै काहीँ कतै नै देख्दैन नेपाली नागरिकहरूले। अब तपाईँले अगाडि 23-24 गतेको विद्रोहको जुन कुरा गर्नुभयो, त्यत्रो विद्रोह भइसके पछाडि एटलिस्ट काङ्ग्रेस एमाले माओवादी त हामीले डिस्कार्ड गरेकै हो, यिनीहरूबाट मधेसवादी दलहरूबाट यिनीहरूबाट पार लाग्दैन, निकास छैन, समाधान छैन भनेर थाहा पाइसकेका भनिएका दलहरू पछि खुलेका तिनीहरूले त नेपाली नागरिकलाई कमसेकम इमान्दारीपूर्वक सही राजनीतिक सूचना सम्प्रेषण गरिदिनु पर्यो नि भन्ने मेरो आग्रह मात्र हो। कि भन्नु पर्यो साँच्चीकै हर्क साम्पाङले भन्नु पर्यो, तिम्रो पार्टीले, श्रम संस्कृति पार्टीले 138 सिट पुर्याउँछ? पुर्याउँदैन भने तिमी यो व्यवस्थालाई किन अङ्गीकार गर्दैछौ? पुर्याउँदैन भनेदेखि समाधान हुँदैन, यो राजनीतिक प्रणालीले किन अङ्गीकार गर्दैछौ? यो संवैधानिक व्यवस्था नै ठिक किन भन्दैछौ? रवि लामिछाने वा रवि लामिछानेका अन्य त्यो दलका नेताहरूले भनिदिनु पर्यो, तिमी सत्य बोलिरहेका छौ, तिमी काङ्ग्रेस एमाले माओवादीले झुट बोल्यो भनेर आरोप लगायौ, तिमी अहिले सत्य बोलिरहेका छौ? कुलमान घिसिङलाई यो प्रश्न, सत्य बोलिरहेका छौ, साँच्चीकै आउँछ त 138 सिट? यिनीहरूको उत्तर के हुन्छ भन्दाखेरि राजनीतिमा हार्छु भन्ने को छ? हो, त्यही हो। अब हार्ने जित्ने भन्दा पनि एकपटक सत्य बोल्ने मान्छे, सत्य बोल्ने समूह, सत्य बोल्ने दलको आवश्यकता छ। त्यसैले मैले तपाईँलाई भनिदिएको यो अहिलेको प्रणालीबाट निकास के हो भन्ने तपाईँको मूलभूत प्रश्न थियो अगाडि। अहिलेको प्रणालीबाट, अहिलेको संवैधानिक व्यवस्थाबाट र अहिलेको चुनावी प्रणालीबाट अब 500 वर्षमा पनि यो देशमा निकास निस्किँदैन, देश सिद्धिन्छ, केही पनि हुँदैन।
यो अवस्थाबाट केही पनि हुँदैन।
मैले पुष्टि गरिदिएँ त तपाईँको भन्नु न, योभन्दा अगाडि त कमसेकम ल्याइहाल्छन् कि लोकप्रिय थिए, कथित रूपमा लोकप्रिय थिए काङ्ग्रेस एमाले माओवादी, कतैबाट एउटाले वा दुईटा सम्बन्धले जोडेर त बहुमत पुर्याउँछ कि भन्ने स्थिति थियो। अब त मैले तपाईँलाई भने कमसेकम 7वटा दल चाहिन्छ। त्यसै पनि अस्थिर राजनीति छ भने 7वटा राजनीतिक दलहरू साततिर फर्किएका 7 प्रकारका राजनीतिक अभिष्ट, म उद्देश्य भन्छन्, म त उद्देश्य भन्दिनँ है, राजनीतिक अभिष्ट हो त्यो। राजनीतिक 7 प्रकारका राजनीतिक अभिष्ट भएका, लक्ष्य भएका ती 7वटा 10वटा राजनीतिक दलहरूको बहुमत पुऱ्याएर सरकार बनाएर त्यो त 2-2 महिनामा सरकार परिवर्तन हुने परिस्थिति छ यहाँ नेपालमा। अब मलाई यो त बुडबक रहेछ, बुझ्दै बुझ्दो रहेछ, एकपटक प्रधानमन्त्री बनिसकेपछि त 2 वर्ष त पाइँदैन नि त, संवैधानिक व्यवस्थै छ नि त, कसैले भन्दैनन् होइन। नेपालमा अब जे पनि हुन्छ हेर्नुहोस्, जे पनि हुने स्थितिमा यी राजनीतिक दलले लगेका छन्। अब निष्कर्ष के हो भने नयाँ हौ भनेदेखि तिमी अनुहारमा, शरीरमा, मासुको थुप्रोमा नयाँ चाहिएको होइन नेपाली नागरिकलाई, विचारमा र तिम्रो मनस्थितिमा र तिम्रो नियत नयाँ चाहिएको। तर नियत नयाँ देखिएन। किन भन्दाखेरि पुरानाले जे जे भ्रम फैलाए, अर्कै भ्रम फैलाएका थिए होला, तर भ्रम नै फैलाएका थिए। नयाँ आएका भन्नेले पनि म बहुमतले के अरे म अब चुनावमा उठ्छु, मैले दल खोलेँ, अब म चाहिँ निकास हो, म चाहिँ समाधान हो भन्नेतिर गए। त्यस कारणले गर्दा अहिलेसम्म म चाहिँ निकास देख्दैन। यसको निकास अब मैले तपाईँलाई भनिदिनु पर्ने हुन्छ, यो राजनीतिक प्रणाली, यो संवैधानिक व्यवस्था र यो चुनावी प्रणालीलाई परिवर्तन गर्नुपर्छ। नेपालको माटो, नेपालको हावापानी, नेपालको विविधतायुक्त जनताको बसोबास भएको समाजको यथार्थता, नेपालको जियोपोलिटिकल सिचुएसन, भू राजनैतिक परिस्थिति र नेपालले छिमेकी र विश्वका अन्य देशहरूसँग अख्तियारी गर्ने कूटनैतिक आधार, यसलाई माध्यम बनाएर यो राजनीतिक व्यवस्था परिवर्तन नहुन्जेलसम्म, जहिलेसम्म हुँदैन त्यो दिनसम्म नेपाल अधोगतिमा जाने भन्दा केही हुँदैन, निकास हुँदैन। त्यसैले तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली नागरिकहरूलाई अर्को भुलभुलैयामा नपर्नको लागि म हार्दिक अपिल पनि गर्दछु।
जस्तो तपाईँले भन्नुभयो यो सरकार यो व्यवस्थाबाट के हुँदैन, अहिलेको अन्तरिम सरकार जुन सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, तपाईँ जुन क्षेत्रमा हिजोदेखि आजसम्म लड्दै आउनुभएको छ त्यही क्षेत्रको प्रधान न्यायाधीश भइसकेको मान्छे, महिला प्रधान न्यायाधीश भइसकेको मान्छे आज सरकारको नेतृत्व सम्हालिरहनु भएको छ, पहिलो महिला प्रधानमन्त्री पनि हुनुभएको छ नेपालको सिनारीोमा।
हजुर,
यो हुँदै गर्दाखेरि पनि जुन आशा र अपेक्षा अनुसारको काम हुन नसकेको अवस्था छ, जुन सडकबाट उठाएर जेनजीले उहाँलाई प्रधानमन्त्री बनाइदिए। उहाँले भन्नुभएको थियो 5 दिनमा यी हत्यारा हुन्, यिनीहरू सङ्घारकारी, यिनीहरूलाई कारवाही गर्न सकिन्छ भन्नुभएको थियो। तर यत्रो समय बितिसक्यो, झन्डै 3 महिना भइसक्यो। यो हुँदै गर्दाखेरि पनि आजको दिनसम्म न कसैलाई छानबिनको दायरामा ल्याउन सक्ने अवस्था छ, न ती घाइतेहरूले अहिलेसम्म न्याय पाएको अवस्था छ, अहिले पनि रोही कराई गरेको अवस्था छ, न ती भड्किएको शहीदको आत्माले अहिलेसम्म न्याय पाएको अवस्था छ। जेनजी जनआन्दोलनको नाम दिँदैमा 40-50 जनालाई शहीद घोषणा गर्दैमा पक्कै पनि यो आन्दोलनले सफलता पाउने होइन। जुन 84को इलेक्सनलाई 82मै सार्नुको लागि मात्रै यो आन्दोलन भएको थियो भने अब हामीले आशा नै के गर्ने? यसमा के छ तपाईँको भनाइ? अहिलेको सरकारप्रति तपाईँको भनाइ के छ?
गौरवजी, यो अगाडिकै प्रश्नमा निरन्तरता कायम गरेर यो प्रश्नलाई जोड्दाखेरि फरक पर्दैन। मैले के भनिरहेको थिएँ अगाडिको प्रश्नमा भन्दाखेरि यही व्यवस्था, यही संवैधानिक प्रावधान अर्थात् यही संवैधानिक व्यवस्थालाई अङ्गीकार गरेर बनेका सरकार वा अङ्गीकार गरेर जन्मिएका उत्पत्ति भएका राजनीतिक दल जो कोही जोसुकै हुन् कसैले पनि त्यसको निकास दिन सक्दैनन् भनेर मैले भनेको थिएँ। अब यहाँ अर्को अहिले तपाईँले सोधेको प्रश्नमा त्यो फेरि पुष्टि हुने भइसक्यो। सुशीला कार्कीलाई सुरुका दिनहरूमा भनिएको र अपेक्षा गरेको त्यो जसले विद्रोह गर्यो हाम्रो सरकार हो भनेर जेनजीले अपेक्षा गरेका थिए। हाम्री आमा हुन्, हाम्रो सरकार हो यो, हाम्रो सरकारको प्रधानमन्त्री सुशीला कार्की हुन् भनेर जेनजीले आशा र भरोसा गरेका थिए। घटनाक्रम र उहाँको बिहेभियरले, उहाँको कार्यशैलीले र उहाँको चरित्रले स्पष्ट रूपमा काहीँ कतै अल्जन बल्जन नहुने तरिकाले र कन्फ्युज नहुने तरिकाले प्रष्ट पारिसक्यो उनी काङ्ग्रेस, एमाले र माओवादीको सर्वस्वीकारोक्तिमा, सर्वसहमतिमा र काङ्ग्रेस, एमाले, माओवादीलाई अलिकति पनि केही क्षति नपुर्याउने
उद्देश्यमा
उद्देश्य र त्यो टर्म्स एन्ड कन्डिसनमा, त्यो शर्तनामामा, त्यो शर्त बन्देजमा काङ्ग्रेस, एमाले, माओवादीले निर्माण गरेको सरकार हो यो। मैले अगाडिको प्रश्नसँग यसलाई लिङ्कअप गराएर हेर्दा फरक पर्दैन र त्यो उत्तर पनि त्यही रोहबाट खोज्दा हुन्छ। किन भनेको भन्दाखेरि यो सरकारले पनि यही संविधान मानेको कारणले, निकास हेर्नुहोस् है ननिस्केको, यही संविधान मानेको कारणले, यही संवैधानिक व्यवस्थालाई चाहिँ फलो गरेको कारणले, यही संवैधानिक व्यवस्थालाई परिपालन गरेको कारणले र यही संविधानभित्रबाट समस्याको समाधान गर्छु भनेर अभ्यास गरेको कारणले गर्दा दिनै पछि समाधानभन्दा समस्या एक पछाडि अर्को थपिँदै गइरहेको छ।
सत्य
त्यसैले यहाँ पुष्टि भइसक्यो यो संविधान र यो संवैधानिक व्यवस्थाबाट नेपालमा निकास, राजनीतिक निकास छैन, कुनै क्षेत्रको निकास छैन। त्यो भनेको के हो भन्दाखेरि मैले अगाडि भनिदिएँ, अरू धेरैले भने कसले के अरे बारबारा फाउन्डेसनले बनाएको, कसले केले बनाएको, कसले केले बनाएको। डेफिनेटली बारबारा फाउन्डेसनले नै बनाएको हो, तर सुशीला कार्की भन्दा अगाडि, धेरै अगाडि काङ्ग्रेस, एमाले, माओवादीको सरकार जुन जुन बन्यो त्यो प्रत्येक सरकार 37 वर्षदेखि बारबारा फाउन्डेसनले बनाएको।
ओहो,
यो सुशीला कार्कीको पहिलो सरकार होइन बारबारा फाउन्डेसनले बनाएको।
यसमा चाहिँ प्रश्न हुनु पर्यो।
एकदमै क्लियर, म त्यो दृष्टान्त दिएर भनिदिन सक्छु। फर the last 37 years जति पनि सरकार नेपालमा बने ती सबै सरकार बारबारा फाउन्डेसनले बनाएको। यो सुशीला कार्कीको पहिलो सरकार होइन बारबारा फाउन्डेसनले बनाएको। अब यसमा सुशीला कार्कीको सरकार पनि बारबारा फाउन्डेसनले बनाएको हो त भन्दाखेरि त्यहाँ बारबारा फाउन्डेसनले भन्दा पनि काङ्ग्रेस, एमाले, माओवादीले बनाएको हो। काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ बारबारा फाउन्डेसनको समर्थन छ, अहिले होइन 37 वर्षदेखि छ। म तपाईँलाई एउटा धेरै, अब तपाईँको समयको पाबन्दीलाई पनि मैले मध्यनजर गर्नुपर्ने हुन्छ, एउटा उदाहरण भनिदिन्छु। बारबारा एडम्सको नामबाट बारबारा फाउन्डेसन फाउन्ड गरिएको हो, स्थापना गरिएको हो। त्यो बारबारा एडम्स नाम गरेकी अमेरिकन नागरिकलाई 3 पटक देश निकाला गरिएको थियो पहिला, जुन बेला यी राजनीतिक दलहरू यति धेरै सर्वशक्तिमान थिएनन्। त्यस बेला नेपालबाट टु बी फ्रेङ्क राज संस्थाले देशलाई बर्बाद गराउँछिन् भन्ने केही घटनाक्रम थाहा पाइसकेपछि देश निकाला गरिएको थियो। राज संस्थालाई स्पेसिफाई गरिसके पछाडि बारबारा एडम्स नाम गरेको त्यो देश निकाला गरिएकी अमेरिकन मान्छेलाई नेपालमा बोलाइयो। बोलाइएन मात्रै 2068 सालमा सबैभन्दा ठुलो प्रगतिशील व्यवस्थाका पक्षधर भनिएका सबैभन्दा ठुलो अग्रगमनकारी प्रचण्डले नागरिकता दिलाउनु भयो। देश निकाला गरिएको मान्छेलाई नेपाल बोलाएर स्थापित गराएर नागरिकता समेत प्रदान गर्ने काम गरियो। यो मैले के दृष्टान्त भनिदिएको भन्दा यस्ता विदेशीबाट सञ्चालन भएका एनजिओहरू यहाँ हजारौं छन्, not only the Barbara Foundation. त्यसैले बारबारा फाउन्डेसनलाई स्थापना गराउने, फ्लोरिस गराउने, प्रमोट गराउने र उसले भने बमोजिमको काम कारबाही गर्ने गराउने काम 37 वर्षदेखि काङ्ग्रेस एमाले माओवादीले गर्दै आइरहेका हुन्। अहिले त्यही निरन्तरता स्वरूप यो सुशीला कार्कीको सरकार काङ्ग्रेस एमाले माओवादीको सर्वस्वीकारोक्तिमा निर्माण भएको हो। काङ्ग्रेस एमाले माओवादीलाई नै बारबारा फाउन्डेसनले ब्याकअप गरेको कारणले गर्दाखेरि सुशीला कार्की बारबारा फाउन्डेसनभन्दा टाढा रहने कुरा भएन। त्यस कारणले गर्दाखेरि यो जेनजीले अब पछि आएर थाहा पाए जेनजीले हाम्रो सरकार होइन रहेछ, हामीले निर्माण गरेको भन्ने हामीलाई चाहिँ त्यो गलतफहमी भएछ भन्ने कुरा जेनजीले पछाडि आएर थाहा पाए। केही जेनजीहरू, जेनजी कथित जेनजीहरूले यसैलाई समर्थन गरेको पनि देखिन्छ, तर ती अहिले देखिएका कथित जेनजीहरू चाहिँ दलसँग गएर इनरोल भइसकेका छन्। त्यसैले त्यो दलसँग गएर इनरोल भएको उमेर समूह मात्रै भएको कारणले त्यसलाई जेनजी मान्नु हुँदैन, त्यो जेनजी होइन। तर यथार्थमा वास्तविक जेनजीहरू जो हो त्यो जेनजीमाथि चाहिँ कुठाराघात भयो, त्यो जेनजीको आन्दोलनलाई चाहिँ हाइज्याक गरिने काम गरियो र सुशीला कार्कीले काङ्ग्रेस एमाले माओवादीलाई संरक्षण गर्ने जेनजीले खोजेको थियो। अहिलेसम्म यो 37 वर्षदेखि भ्रष्टाचार गरेका सबै राजनीतिक दलका नेताहरूलाई कारबाही गर मागै त्यही थियो। तर सुशीला कार्की को बनिन् भन्दाखेरि रक्षा कवच बनिन् काङ्ग्रेस एमाले माओवादीको। यिनले काङ्ग्रेस एमाले माओवादीले गरेका अपराध भ्रष्टाचारको अनुसन्धान गर्ने र कारबाही गर्ने तर्फ त्यतातर्फ यिनी जाँदै जान्नन्, किनभने यिनलाई निर्माण गरेकै, यिनलाई बनाएको नै काङ्ग्रेस एमाले माओवादीले हो। यसलाई पुष्टि गर्ने काम धेरै नेताहरूले भनिसके।
भनेको अबको नेपालको राजनीतिक अवस्था कस्तो देख्नुहुन्छ? इलेक्सनको कुरा छ, इलेक्सन हुन्छ कि हुँदैन फागुनमा लगायत अब यो सुशीला सरकार पनि अब ढल्ने हो कि भन्ने सम्मका चर्चाहरू छन्, यो सरकारले चुनाव गराउन सक्दैन भन्ने सम्मका चर्चाहरू छन्।
यही राजनैतिक व्यवस्थालाई निरन्तरता दिएर, यही संवैधानिक व्यवस्था र यही संविधानलाई निरन्तरता दिएर अगाडि बढ्ने हो भनेदेखि फेरि पनि त्यही अगाडि भइरहेको राजनैतिक दुर्दशाको निरन्तरता हुन्छ, त्योभन्दा अर्को केही पनि हुँदैन। तपाईँले अहिले जोडेको कुरा चुनावको कुरा छ, चुनाव समाधान नै होइन। यो देश बर्बाद भएको चुनाव नभएको कारणले अहिलेसम्म कुनै चुनाव हुन पाएका थिएनन्, अब चुनाव गरिसकेपछि आच्छा खासा हुन्छ भन्ने कसैको मनस्थिति हो भनेदेखि फेरि मैले भने त्यो नेपाली नागरिकहरूलाई भुलभुलैयामा राख्ने काम फेरि हुँदैछ। चुनाव नभएको कारणले यो देश बर्बाद भएको होइन। यो चुनाव समाधान किन होइन भन्दाखेरि यो चुनाव यही संविधान र यही संवैधानिक व्यवस्था अन्तर्गत हुने र यही संवैधानिक व्यवस्थालाई रक्षा गर्ने दृष्टिकोणबाट हुने चुनावले कुनै पनि निकास दिँदैन। किन भन्दाखेरि संविधानमा तपाईँको प्रस्तावनादेखि अनुसूचीसम्म खोट छन्, धारा धारामा खोट छन्, उपधारा उपधारामा खोट छन्। यसले देश चिनेको छैन, नेपाल चिनेको छैन, माटो चिनेको छैन, नेपालको माटो चिनेको छैन, नेपालको राष्ट्रियता र स्वाधीनता चिनेको छैन र यसले भ्रष्टाचारलाई प्रमोट गरेको छ। संविधान आफैले भ्रष्टाचारलाई प्रमोट गरेको छ।
अहिलेको संविधानले
यो अहिलेको संविधानले भ्रष्टाचार गर भन्छ। यो संविधानले, म तपाईँलाई भनिदिन्छु, यो संविधानले भ्रष्टाचार गर भन्छ।
कसरी?
यो संविधानले भ्रष्टाचार नियन्त्रण नगर भन्दैन, के अरे नियन्त्रण गर भन्दैन। यो संविधानले भ्रष्टाचारीलाई कारबाही गर भन्दैन, भ्रष्टाचारीलाई पुरस्कृत गर भन्छ यो संविधानले। मैले केही दृष्टान्त भन्नाले यो संविधानको फिचर्स भनिदिएँ, संविधानका विशेषताहरू भनिदिएँ। त्यसैले खोजेको जेनजीहरूले भ्रष्टाचारको नियन्त्रण हो, भ्रष्टाचारीलाई कारबाही हो, भ्रष्टाचारको उन्मूलन हो, तर संविधान आफैले भ्रष्टाचारलाई फ्लरिस गर्छ, प्रमोट गर्छ। यो देशको स्वाधीनताको रक्षा गर्दैन, स्वाधीनता नष्ट गर्छ यो संविधानले।
म तपाईँलाई भनिदिन्छु कति अनुसूचीमा छ राष्ट्रिय गान। तपाईँ त्यो राष्ट्रिय गान पढ्नुहोस्। मैले अगाडि धेरै ठाउँमा भनेको छु, यो दुनियाँमा काहीँ हुँदैन, कुनै देशमा हुँदैन यस्तो कुरा। सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने कुरा लेखिएको छ। महाकाली पारी चाँदनी र दोधारा भन्ने दुईटा गाउँपालिका छ। त्यो कहाँ बुझाएको यो संविधानले? संविधानले कन्फर्म गरिसक्यो सिमाना, के अरे राष्ट्रिय गानले संविधानमा उल्लेखित अनुसूचीमा उल्लेख भएको छ सार्वभौम भई फैलिएका मेची महाकाली भनेर। अब महाकाली पारी चाँदनी र दोधारालाई कहाँ लगेको त? त्यसो हो भनेदेखि कहाँ पुर्याउने त्यसलाई? मैले तपाईँलाई एउटा कुरा भनिदिएँ। अर्को कुरा, यो संविधानले म तपाईँलाई भनिदिउँ, मुस्लिम आयोगको परिकल्पना गर्यो। त्यसैले मैले सुरुमा के भनेको छु भने मैले प्रकट गरेका, तपाईँको कार्यक्रममा प्रकट गरेका अवधारणाबाट तपाईँलाई व्यक्तिगत रूपमा सञ्चालक वा तपाईँको as a whole entire team र यो प्रोग्रामको स्टिम जुन छ, तपाईँको ख्याति जुन छ, गुडविल जुन छ, त्यसलाई काहीँ कतैबाट इन्कन्भिनियन्स हुने भएछ भने त्यसको भागीदार म हुन्छु, लिगल्ली हुन्छु, म सबै तरहले म त्यसको भागीदार म हुन्छु, जिम्मेवारी म लिन्छु। म तपाईँलाई भन्दै थिएँ यो संविधान तपाईँले भन्नुभयो कसरी भन्नुभएको छ, यो संविधानले मुस्लिम आयोगको परिकल्पना गर्यो, थारू आयोगको परिकल्पना गर्यो। अब मलाई एकछिनको लागि भनिदिनुहोस्, नेपालको कुनै एउटा जाति उठेर आयो, मुस्लिम आयोग चाहिँ छ, मेरो आयोग किन हुँदैन भन्नु भने के गर्छ यो राज्यले? 126वटा जाति छ, मान्नुहोस् 100 जाति उठेर आयो,
छुट्टा छुट्टै आयोग माग्न।
Is it possible? अब तपाईँ डेमोक्रेसी भन्छ नि दलहरूले, अब डेमोक्रेसीमा मुस्लिम आयोग चाहिँ गठन गर्ने, सुन्नुहोस् यहाँ, मुस्लिम आयोग चाहिँ गठन गर्ने अनि म कट्टेल आयोग किन गठन नगर्ने भन्नु भने जवाब के हुन्छ यिनीहरूको? कि म यो देशको नागरिक होइन भन्नु पर्यो। यिनीहरूको उत्तर के हुन्छ भन्दाखेरि हामीले तल परेकालाई, पिछडिएकालाई वा कुनै न कुनै तरिकाले मार्जिनलाइज समूहलाई चाहिँ माथि उठाउने प्रयत्न हो, यसलाई डेमोक्रेसी भन्छ। म उदाहरणै दिएर भन्छु, मुस्लिम बढी तल परेको छ कि राउटे बढी तल परेको छ? चेपाङ बढी तल परेको छ कि मुस्लिम बढी तल परेको छ? सन्ताल एउटा थरी छ, जात छ, त्यो बढी तल परेको छ कि मुस्लिम बढी तल परेको छ? तपाईँको थारू आयोग छ, थारूभन्दा तल परेको अरू जातिहरू म तपाईँको आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा सर्वत्र तल परेका म धेरै जातिहरू देखाइदिन्छु। उनीहरूको त्यो उत्तर त्यो हुन्छ भनेदेखि। तर म तपाईँलाई के भनिदिउँ भन्दाखेरि अग्रगामी र प्रगतिशील भनिएका राजनीतिक दलहरू सत्ता र शक्तिमा आइसकेपछि यो देश कसरी बर्बाद हुँदैछ, यो संविधानले कसरी बर्बाद गर्दैछ, मैले तपाईँलाई केही दृष्टान्त भनिदिएको। अब तिनीहरूको घोषणापत्र र तिनीहरूको दर्शनमा के लेखिएको छ भन्दाखेरि समाजको उत्थान वर्गको आधारमा गर्नुपर्छ भनेको। यो मैले कम्युनिस्टलाई भनेको, यो गराएको कम्युनिस्टहरूले हो। थारू आयोग, मुस्लिम आयोग, दिस आयोग, this जाति, फलानु थर, फलानु गोत्र भनेर संविधानमा इन्डिकेसन गरेको कम्युनिस्ट नाम गरेका कम्युनिस्ट राजनीतिक दलहरूले हो। तपाईँ यिनीहरूको दर्शनमा, यिनीहरूको सिद्धान्तमा, यिनीहरूको दस्तावेजमा र कम्युनिस्ट मेनिफेस्टोमा हेर्नुहोस्, जात र धर्मको आधारमा मैले भनेको कस्तो उल्टो दिशातर्फ, उल्टो गतितर्फ देशलाई लगिरहेका छन्। अनि आफूलाई के भनिरहेका छन्? अग्रगामी भनिरहेका छन्। हो, समाजको उत्थान वर्गको आधारमा गरिन्छ। लाखौं छेत्री बाहुनहरू, लाखौं राई लिम्बूहरू गरिब होलान् नि त थारूभन्दा। हो, अब गरिब र धनीको आधारमा अर्थात् आर्थिक हैसियतको आधारमा यदि समाज उत्थान गर्ने अर्थात् नागरिकहरूलाई उत्थान गर्ने, प्रमोट गर्ने परिपाटीको थालनी गरिएको थियो भनेदेखि न त मुस्लिम आयोग गठन हुन्थ्यो, न त थारू आयोग गठन हुन्थ्यो। त्यसलाई मैले अलिकति जोड्नुपर्ने के भयो भन्दाखेरि यसमा देश विग्रह, विखण्डन, द्वन्द्व, जातीय हिंसामा कसरी जाँदैछ भने तिमीले एउटा जातिलाई एउटा थरको अर्थात् एउटा जात विशेषको आयोग गठन गर्यो, मेरो जात विशेषको आयोग किन गठन नहुने, मलाई जवाब चाहियो भनेर सिंहदरबार घेर्न आए हरेक जातिले भनेदेखि त्यसको जवाब राजनीतिक दलहरूसँग छैन। त्यसैले यो संविधान प्रजातन्त्रमा आधारित र राष्ट्रियता जगेडामा आधारित संविधान होइन।
मैले तपाईँलाई भन्दैछु, मैले अगाडि राष्ट्रिय गानको उदाहरण दिएँ, अर्को म तपाईँलाई भन्दैछु। अब मलाई तपाईँको यही संविधानभित्र धर्मनिरपेक्षता छ, धर्मनिरपेक्षता छ, मान्छु म, मानिदिउँला, तपाईँ पनि मानिदिनु होला, हरेक नागरिकले मान्दैलान्।
हो।
धर्मनिरपेक्षताको व्याख्या यिनीहरूले के गर्छन् भाषण गर्दा र आधिकारिक मञ्चमा इभन संसदमा भन्दाखेरि राज्यको धर्म हुँदैन। राज्यको धर्म हुँदैनको मतलब राज्यले कुनै धर्म विशेषका लागि आफ्नो साधन स्रोत परिचालन खर्च गर्दैन। त्यसो हो भनेदेखि मक्का मदिनामा हज गर्नको लागि राज्य कोषबाट खर्च किन दिएको त? म कुम्भ मेलामा जान्छु, म हिन्दू, मलाई पनि देऊ 5 लाख। अर्को एउटा बुद्धिस्ट आउँछ, म कुनै बुद्ध धर्मसँग सम्बन्धित तीर्थयात्रामा जान्छु, मलाई 5 लाख देऊ भन्छ। किराँत धर्मावलम्बी आउँछ हो, उसले माग्छ, दिने कि नदिने? यदि धर्मनिरपेक्षताको परिभाषा यी राजनीतिक दलहरूले गरे बमोजिम राज्यको धर्म हुँदैन र राज्यको धर्म हुँदैनको मतलब कुनै एउटा धर्म विशेषका लागि राज्यको साधन स्रोत खर्च गरिँदैन भन्ने हो भने मक्का मदिनामा हज गर्नको लागि राज्य कोषबाट लाखौँमा छ त्यो बजेट प्रतिवर्ष, किन दिएको? कुम्भ मेलामा जाने हिन्दूलाई किन नदिएको? लुम्बिनीमा तीर्थयात्राको लागि जाने काठमाडौँका शाक्य वज्राचार्यहरूलाई, बुद्धिस्टहरू हुन् तिनीहरू, किन बजेट नछुट्याएको? अर्कोको कुनै एउटा धर्म विशेषको कुनै तीर्थस्थल होला देशभित्र वा देश बाहिर, त्यसको लागि किन नछुट्याएको? हो यो माग गर्यो भने के गर्छ? हो मैले के भनेको भन्दाखेरि यो संविधानले जात धर्मका बीचमा विद्वेष उत्पत्ति गर्छ। त्यसैले यो संविधान राष्ट्रियता जगेर्नाको लागि पक्षमा छैन, स्वाधीनताको पक्षमा छैन। अरू धेरै दृष्टान्तहरू छन्। अब मैले तपाईँलाई भ्रष्टाचारको कुरा गरिरहेको थिएँ, अगाडि नै मैले भनिसकेको छु। संविधानले परिकल्पना गरेको र संवैधानिक व्यवस्था बमोजिम नै यिनीहरूले अख्तियारका आयुक्त र प्रमुख आयुक्त नियुक्ति गरे। कसले गर्यो भन्दा काङ्ग्रेस आए काङ्ग्रेसको गर्यो, एमाले आए एमालेको गर्यो, माओवादी आए माओवादीको गर्यो, माधव नेपाल आए माधव नेपालको गर्यो। को मान्छे गर्यो भन्दाखेरि उसको मान्छे गर्यो। त्यसले नेपालको हित पनि गर्दैन, नेपालीको हित पनि गर्दैन। त्यो मान्छेलाई त्यहाँ किन लग्यो भन्दाखेरि दुईटा कारणले लग्यो। एउटा फर्दरमोर भ्रष्टाचार गर्नको लागि, अब भ्रष्टाचार गर्नको लागि, अर्को योभन्दा अगाडि भइरहेका भ्रष्टाचारहरूको संरक्षण गर्नको लागि, कारबाही नगर्नको लागि। त्यसैले यो संविधानले भ्रष्टाचार गर भन्छ। एउटा दल विशेषको खल्तीबाट, कोर्टको खल्तीबाट त्यत्रो ठुलो निकायको प्रमुखलाई वा आयुक्तलाई, प्रमुख आयुक्तलाई, आयुक्तलाई नियुक्त गर्न पाउने अधिकारको परिकल्पना संविधानले गर्नुहुन्छ। त्यसैले यो संविधानले भ्रष्टाचार गर भन्छ, भ्रष्टाचारीलाई कारवाही गर्नै भन्दैन यसले। म तपाईँ न्यायाधीशमा आएँ, मैले यो कुरा एउटा कानुनकर्मीको हिसाबले नबोल्दा हुन्थ्यो, तर तपाईँको यो कार्यक्रम यति धेरै मेहनत गरेर आयोजना गर्नुभएको छ। मैले अगाडि पनि भनेको छु, देश बिग्रेको इमान्दार नभएको कारणले र सत्य नबोलेको कारणले। अहिले नयाँ आएका फेरि अर्को असत्य बोल्दैछन्, त्यही असत्यको पछाडि मान्छे लागिसके। हेर्नुहोस् कत्रो ठुलो असत्य छ त्यो। त्यसैले मैले यहाँ आइसकेपछि सत्य बोल्नुपर्छ। दलको कोटामा न्यायाधीश नियुक्ति हुने परिकल्पना पनि यही संविधानको छ। त्यो धेरै ठाउँमा व्याख्या भएको छ, धेरैले भनेका छन्, त्यसैले धेरै यसलाई इन्टरप्रिटेसन बढी गरिरहनु परेन। अब होला न्याय होला, तपाईँ म जस्तो एउटा सामान्य नागरिकको जग्गा खिचोलाको मुद्दासम्मको कुरा होला, तर कुनै राजनीतिक दलका बीचमा इन्ट्रेस्ट बाजिएको मुद्दा त्यो न्यायाधीशको बेन्चमा पर्यो भनेदेखि जो राजनीतिक दलबाट नियुक्ति भएको छ त्यतातिर टिल्ट हुँदैन त्यसको मन। कि हो कि भनिदिनु पर्यो यी भगवान कृष्ण हुन्, यी मान्छे होइनन्, त्यसैले टिल्ट हुँदैन भनिदिनु पर्यो। म भए पनि टिल्ट हुन्छ, मैले पनि वफादारिता निभाउनु पर्ने हुन्छ। किन भन्दाखेरि म त्यहाँबाट उत्पत्ति भएको छु, मलाई न्यायाधीश तिनले बनाएको छ। अब तीप्रति मेरो वफादारिता रहँदैन। त्यस कारणले गर्दा यो संविधानको परिकल्पना भनेको निष्पक्ष न्याय सम्पादन नगर्नेतर्फ छ। यो संविधानले न्याय प्रणालीमा ठुलो विचलन पैदा गरेको छ।
त्यसैले न्यायिक दृष्टिकोणबाट, न्याय सम्पादनको दृष्टिकोणबाट र नागरिकहरूले न्याय चाहिँ पाएका छन् नि त भन्ने कुराबाट हेर्ने, त्यो दृष्टिकोणबाट हेर्ने हो भनेदेखि न्याय प्रणाली भद्रगोल भएको नै यो संविधान जारी भइसके पछाडि हो। तपाईँ धेरै घटनाक्रमबाट र उदाहरणबाट र धेरै मुद्दाको, मैले एउटा मुद्दा त अगाडि भनिदिएँ हेर्नुहोस् है, भने त्यो मान्छे हो हेर्नुहोस्, न्यायाधीश न्यायमूर्ति पनि मान्छे नै हो। न्यायिक मन प्रयोग गर्नुपर्छ, न्यायिक विवेक प्रयोग गर्नुपर्छ, न्यायिक दक्षता र क्षमता प्रयोग गर्नुपर्छ। इजलासमा रहिसकेपछि त्यो हो, गर्नु पनि हुन्छ होला होइन, तर मान्छे भएको कारणले गर्दाखेरि जसले जन्माइदियो, जसले उत्पत्ति गराइदियो, जसले त्यो स्थानमा पुर्याइदियो, टिल्ट हुन्छ, मन टिल्ट हुन्छ, विवेक टिल्ट हुन्छ। त्यसैले निष्पक्ष न्याय सम्पादन छैन। तपाईँले अगाडि भनिरहेको प्रश्नमा कसरी यो संविधानले भ्रष्टाचार प्रमोट गर्यो, कसरी राष्ट्रियताको प्रवर्धन भएन र कसरी समग्र रूपमा देश चिन्दैन, माटो चिन्दैन यो संविधानले भन्दा मैले केही दृष्टान्तहरू दिएँ, सयौँ दृष्टान्त छन्। तपाईँको अनुसूचीमा त्यो राष्ट्रिय गानको मैले भनिदिएँ, यसले देशै चिनेको छैन, देशै चिनेको छैन, राष्ट्रिय गानले देश चिनेको छैन।
यत्रो वर्षदेखि गाउँदै आएको राष्ट्रिय
गाउँदै आएको तपाईँको भन्नु न, सार्वभौमै फैलिएका मेची महाकाली भन्ने अनि चाँदनी र दोधारा चाहिँ महाकाली पारी भएका गाउँलाई पनि नेपालकै हो भन्ने कहाँ मिल्छ त त्यस्तो भन्नु? राष्ट्रिय होइन, तपाईँ म जस्तो सामान्य नागरिकले नेपालको सिमाना मेची महाकाली भन्नु एउटा कुरा हो, तर संविधानमा दस्तावेजीकरण भएको, संविधानको प्रावधान अनुसूचीमा रहेको कुरामा त्यस्तो एरर राख्नुहुन्छ? हुँदैन नि त। त्यसैले कति नेग्लिजेन्सी छ, यो नेग्लिजेन्सी होइन, जानी बुझिकन डेलिभरेटली गरेको हो, यो इन्टेन्सनली गरेको। किन भन्दाखेरि मैले बार बार भन्ने गरेको के हो भने यो संविधान नेपाली मन, नेपाली मस्तिष्क र नेपाली दिमागबाट ड्राफ्ट भएकै होइन, ड्राफ्ट भएकै होइन। त्यसैले यो संवैधानिक व्यवस्थाबाट, अब यही प्रश्नको पनि कन्क्लुजनमा आउँ, यही संवैधानिक व्यवस्थाबाट चाहे नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी वा अहिलेको माटो के अरे श्रम संस्कृति वा कुलमान घिसिङको अर्को उज्यालो नयाँ के अरे उज्यालो नेपाल, what ever जुनसुकै पोलिटिकल पार्टी, मैले भन्ने यिनीहरू अर्को झुट बोलिरहेका छन्, यस्तो खिचोलामा जाँदैछन्, राजनैतिक यस्तो तपाईँको द्वन्द्व र विद्वेषमा जाँदैछन्। यही संवैधानिक व्यवस्थाबाट परिणाम खोज्ने र निकास खोज्ने हो भनेदेखि मर्ते दम तक भेटिँदैन, छैन।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
आम नेपाली नागरिकहरूले र खास गरी राजनीतिमा रुचि राखिरहेका र राजनीति गर्छु वा राजनीति सरसल्लाह औपचारिक र अनौपचारिक रूपमा सरसल्लाह प्रदान गरिरहेका राजनीतिक एउटा चेतना राखेका, चेत भएका विशेष गरी ती नागरिकहरूले यो संवैधानिक व्यवस्था 37 वर्षको अगाडि मैले भन्ने, तपाईँ दलीय प्रणालीभित्र कहाँ देख्नुहुन्छ? तपाईँ प्रजातन्त्र भनेर कुदिरहनु भएको छ, तर यो दलीय प्रणालीभित्र प्रजातन्त्र कहाँ देख्नुहुन्छ? प्रजातन्त्रका फिचर्स र नेपालमा भएको राजनीतिक अभ्यासलाई टेली गरेर हेर्नुहोस्, प्रजातन्त्र कहाँ भेटिन्छ, कहाँ भेटिन्छ प्रजातन्त्र, त्यो फिचर्स कहाँ छ? त्यसैले कुनै पनि स्वार्थ नराखी देश बचाउने हो भने कुनै पनि स्वार्थ नराखिकन राजनीति दल आफ्नो राजनीतिक इन्ट्रेस्ट र तपाईले अपेक्षा गरेको पदभन्दा माथि उठेर, या त पदको अपेक्षा गरेर, लाभको अपेक्षा गरेर, श्रीमतीले सांसद पाउँछिन् कि समथिङ समथिङ यी यस्तै अपेक्षा गरेर, ती सबै अपेक्षाभन्दा माथि उठेर एकपटक देशको बारेमा सोचिदिनुहोस्। तपाईँ यो संविधान मान्नुहुन्न, यो व्यवस्था मान्नुहुन्न यदि तपाईँ नेपाल भनेर सोचिदिनु भयो भनेदेखि। त्यसैले सबैले एकपटक एकदमै गहिरिएर नेपालको बारेमा सोचिदिउँ। मैले यसलाई स्ट्रेसका साथ किन भनेको भन्दाखेरि चौतर्फी हमला छ नेपालको स्वाधीनतामा अहिले। यो नेपालको स्वाधीनता एकपटक गयो भने, तपाईँको राजनीतिक दल डुब्यो भने फेरि खोलौँला, खोल्न पाइन्छ, तर देश डुब्यो भनेदेखि, देश गयो भने कहिल्यै फिर्ता हुँदैन, फिर्ता गर्न सकिँदैन। त्यसैले पहिला देश जोगाउन र यसको स्वाधीनता कायम गरेर देशलाई सबल, सुदृढ र अन्तर्राष्ट्रिय जगतमा नेपाल भनेर भन्दाखेरि अहिले हेर्नुहोस्, पासपोर्ट लिएर बाहिर गएका मान्छेहरूको हालत मैले सुन्छु, त्यो पासपोर्ट देख्ने बित्तिकै छिछिरो दूर दूरको अवस्था छ नेपालीहरूलाई। हो, यस्तो घृणित अवस्थाबाट नेपाली नागरिकहरू अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय जगतमा रहनु नपरोस् र देशलाई माथि उठाउने कामतर्फ सबै नेपालीहरूले राजनीतिक दल र आफ्ना आफ्ना भेस्टेड राजनीतिक भेस्टेड इन्ट्रेस्टहरूलाई त्यागेर देशप्रति एकपल्ट दत्तचित्त भएर लागौँ, यो संविधान फालौँ, यो संविधान चेतौँ, यो राजनीतिक व्यवस्था ध्वस्त गरौँ र अर्को नेपालको माटो सुहाउँदो राजनीतिक व्यवस्था पुनर्स्थापना गरौँ, त्यतातर्फ लागौँ भन्ने सम्पूर्ण तपाईँको यो लोकप्रिय कार्यक्रम र लोकप्रिय अभियान अन्तर्गतको कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक निवेदन गर्दछु।
भनेको संविधान नच्यातेसम्म तपाईँले भनेको अनुसारको परिकल्पना।
निकास कसैले देखाइदियोस् मलाई, कसैले देखाइदियोस्। मैले तपाईँलाई भन्ने फेरि एकपल्ट भनिदिन्छु, अब यही संविधान अन्तर्गत भएको चुनावमा सरकार निर्माण गर्नको लागि कमसेकम 7वटा 8वटा दल चाहिन्छ। समाधान हो त्यो? कहिले धार्ने पुग्छ त्यो? भ्यागुताको धार्ने कहिले पुग्ने? दुईटाले त समाधान निकालेन भने त्यसमा पनि अहिले नयाँ जन्मिएका हामी मैयौँ भन्ने छन्, पुराना हामी त कहाँ दिग्गजौँ राजनीतिका भन्ने छन्। यिनीहरूको बिचमा चाहिँ मिङ्गल गरेर सरकार निर्माण गर्नुपर्ने अवस्था छ। यो संविधान बमोजिम चुनाव हुने हो भनेदेखि दुईटा तिनवटा राजनीतिक दलले पनि बहुमत ल्याउन सक्दैन। एउटा दलले 20 सिट, 30 सिट, 40 सिट त्यस्तै हो भने पहिला त 90 सिटसम्म ल्याएको थियो नि एउटा दलले, त्यो स्थिति कुनै दलको छैन भने न्यूनतम 7वटा दल चाहिन्छ अब हुने चुनाव पछाडि सरकार निर्माण गर्नको लागि। त्यो निकास हो। त्यस पछाडि हुने द्वन्द्व थामिन सक्नु, देशभित्रबाट देशको शक्तिले थामिन सक्ने हुन्छ। त्यसैले बेलैमै यो संविधान संशोधन गरेर वा यो संविधानको खारेजीबाट अर्को नयाँ निकासमा गएर चुनाव हुनुपर्छ। चुनावको पक्षमै हामी, म त प्रजातन्त्र भनिरहेको छु, तर प्रजातन्त्र छैन यहाँ, मैले त्यो पुष्टि गरिदिएको छु। यो दलीय प्रणालीभित्र प्रजातन्त्र छैन। त्यसैले वास्तविक साँचो रियल डेमोक्रेसीको अभ्यास गर्ने अर्को राजनीतिक व्यवस्थातर्फ त्यसमा माटो सुहाउँदो र जियोपोलिटिकल नेपालको भू राजनैतिक परिस्थिति र अवस्थितिलाई मध्यनजर गरेर सो बमोजिमको राजनीतिक व्यवस्था अङ्गीकार नगरुन्जेलसम्म निकास हुँदैन, त्यतातर्फ नेपाली नागरिकहरू जानुपर्छ भनेर निवेदन गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।